नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। अहिले म उत्तर सिक्किम नागा गाउँमा आइपुगेको छु र तपाईहरुले सामाजिक सञ्जाल सोसियल मिडिया मार्फत धेरै नागाको अपडेट्सहरू हेरिरहनु भएको छ। 2023 को जुन 4 अक्टोबरको डिजास्टर पछि यो क्षेत्रमा विशेष गरी नागा, यो नागाको अहिले कुरा उठे भए पनि यसको एडजोइनिङ जति पनि गाउँहरू छ त्यसलाई त्यही समयमा नै धेरै क्षति पुर्याएको थियो भने त्यो ठाउँबाट मानिसहरू सिफ्ट भएर यो नागामा आएर बसेका थिए। तर अहिले आएर यो नागाबाट पनि यहाँका सम्पूर्ण गाउँलेहरू यहाँबाट सिफ्ट गर्नुपर्ने सिचुएसन आइरहेको छ र हिजो मात्र एडमिनिस्ट्रेसनका मानिसहरू आएर यहाँ यो क्षेत्रको भिजिट गरेको जानकारी पाएको छ। र यहाँ गाउँ अहिले हामीले आउँदा आउँदै यहाँ बाटोमा देख्यौँ, यो गाउँका मानिसहरूले यो सबै आफ्नो सामानहरू सारेर अन्य कुनै क्षेत्रमा जानु हुँदै रहेछ र हामीले उहाँहरूको भनाइ ल्याउने कोसिस गरेका छौँ। यहाँहरू भिक्टिमहरू हुनुहुन्छ, उहाँहरूको सम्पूर्ण घरहरू क्षति भइसकेको छ र हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। तपाईँहरू सब स्वागत छ है तपाईँलाई। एकदमै दुःख, हामी पनि दुःख लाग्यो देखेर र न्युजमा पनि हामीले हेरिरहेका थियौँ र आज हाम्रो आफ्नै आँखाले यहाँको स्थिति बुझ्न पनि आएका छौँ है। मैले अघि बात मार्दा भन्नुभयो कि तपाईँको टुङमा घर थियो है, 2023 को डिजास्टरले सम्पूर्ण क्षति भयो र त्यहाँ पश्चात तपाईँ कस्तो प्रकारले तपाईँको जीविका एक वर्ष भइसकेको छ, तपाईँको जीविका कसरी चलिरहेको छ र कहाँ कहाँ बस्नु हुँदैछ र यहाँबाट पनि अब आज यहाँ सर्दै गरेको हामीले देख्यौँ नि।
हजुर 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 हजुर। सबैजना खमरी गर्दै म चाहिँ यो चाहिँ नागा वार्ड हो। म चाहिँ खास उता टुङ वार्डबाट हो। टुङ वार्डबाट चाहिँ हामीले नेसनल बाटोको छेउछेउमा सबै हामी एउटा पर टुङ वार्डमा चाहिँ एउटा पुरा एउटा नयाँ एउटा बस्ती भइसकेको, एकदमै राम्रो भइसकेको, रोडहरू पनि राम्रो भएको छ। अन्त यो 2003 अक्टोबर 3 तारिकको त्यही दिनदेखि त्यो माथिदेखि फ्लड आएको दिनदेखि चाहिँ पुरा घर पुरा यो हल्लाएर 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 3-4 दिन हल्लाउँदाखेरि हामी जति यो रोडको मुनि मेरो घर भएकोदेखि मुनि गएको चाहिँ 2 दिन 3 दिनभित्र नै सबै घरबाट त्यो सामान सुमान अलिकति हतार बतारमा निकाल्यो, बाटोमा थुपार्यो।
लग्यो
त्यहाँदेखि चाहिँ 2 दिन 3 दिन बस्दाखेरि घरै पुरै गयो। त्योभन्दा अगाडि केही पनि भएको छैन। रेलवाट पनि राम्रो थियो, यो रेलवाट पल्लोपट्टि यो नागावाट। अब म चाहिँ टुङ वार्डदेखि चाहिँ त्यहाँबाट सबै अलिकति सामान बोकेर यहाँ हाम्रो यहाँ गाउँले दाजुभाइ हाम्रो एरिया एमएलए पनि आउनुभएको थियो। ल तपाईँहरू अब अलिक 2 दिनको लागि चाहिँ अलिकति यहाँ कहाँ चाहिँ राम्रो छ त्यहाँ सर्नु भनेर चाहिँ म फेरि त्यहाँबाट चाहिँ यहाँ दाजुहरूको घरमा आएर अब अहिले झन्डै 1 वर्ष जस्तो भइसक्यो।
दाजुको घरमा बसेको
हजुर हजुर, दाजु घरमा आएर 1 वर्ष जस्तो भइसक्यो। हुनु चाहिँ अब सबैजना अब सरकारले पनि हामीले सहयोग दिइरहेको छ। सबैजना आएर चाहिँ बार बार भनेर चाहिँ तपाईँहरू नसुताउनु नसुताउनु भइहाल्छ हुन्छ भनेर चाहिँ हिजो पनि हामी यो जतिजना डिपार्टमेन्ट हाम्रो अफसरहरू चुङथाङको, मङ्गनको, गान्तोकको हाम्रै एरिया एमएलए सरले लाचेन मङ्गनका मिनिस्टर साहबले लिएर आएको थियो। हामी टुङ ठ्याङ टुङदेखि रेल वार्ड नागा वार्ड डल्लै बिचरा हिजो जङ्गल घुमेर हामीले अब कहाँ चाहिँ राख्नु, कहाँ पुर्याउनु, कहाँ सार्नु भनेर चाहिँ हिजो हामी डल्लै जङ्गल घुम्यो, डल्लै भिजिट गऱ्यो।
भिजिट गरेको थियो,
भिजिट गऱ्यो भने चाहिँ हामीले फेरि यो नागा ग्राउन्डमा हामीले एकैछिन मिटिङ जस्तो भयो। अन्त उहाँले पुरा अब हामीले एकदम अब हामी त पुरा अब नर्मल जस्तो भइरहेको थियो, तर उहाँहरू आउनु भएर चाहिँ हामीले पुरा अब हिजो चाहिँ अब अलिकति अब आस लाग्ने खालको कुरा गरिदिनु भयो है।
बुस्ट भयो है। उहाँले फेरि सारिदिन्छु। तपाईँ अब टुङदेखि अहिले यहाँ आउनुभयो नि त नागामा, नागाबाट पनि फेरि एक वर्षको अवधिमा फेरि तपाईँहरू यसरी सिफ्ट गर्नुहुँदैछ। अब कहाँ जानुहुन्छ तपाईँहरू, कहाँ बस्नुहुँदैछ? किनभने सरकारको प्रक्रियामा समय लाग्छ नि त, किनभने पहिला एक वर्षको अवस्था सिचुएसन भइसकेको थियो, फेरि एक वर्ष पुगिसकेको छ। अहिले पनि अब गभर्मेन्ट ठाउँै खोज्ने प्रक्रियामा छ नि त, समय लाग्ने भएकोले गर्दा अब चाहिँ कहाँ जानुहुन्छ तपाईँ?
होइन, अब चाहिँ अस्ति चाहिँ सरकारले चाहिँ अलिकति ढिलो हुने कारण चाहिँ यो छ। अन्त यो फ्लड आउँदाखेरि हामी पनि कहाँ जाउँ कहाँ भएको भनेर चाहिँ उहाँहरूले पनि काम गर्नु टाइम पाएन, इलेक्सन पनि आएको। त्यसको बादमा चाहिँ अहिले एकदम अब सेटल अलिकति राम्रो भएको छ। अब हिजो एकदमै डिक्लेयर गरेको छ। हामीले चाहिँ माथि जग्गा दिएको थियो, यो माथि टुङको चाहिँ टुङदेखि अलिक माथि भनेर हामी चाहिँ वाङ पताम भनेर दिएको छ। रेलको चाहिँ माथि रेल पताम भनेर चाहिँ जग्गा राम्रो राम्रो जग्गा, हजुर जग्गा राम्रो राम्रो छ, जग्गा हेरेको छ हामीले।
ए राम्रो छ, राम्रो ठाउँमा दिएको छ है,
अब यो सरकारले हिजो हामीले उयो दिएको थियो, जट्टैभन्दा जट्टै छिटोभन्दा छिटो सार्ने एउटा हामीले एउटा आशा दिएको छ।
दिनुभएको छ है।
हजुर हजुर,
भनेपछि अब तपाईँहरू त्यो एरियामा मिन्स त्यहाँ चाहिँ जग्गा मात्रै छ या यस्तो घर पनि अब गभर्मेन्टले बनाइदिन्छ, जमिन मात्रै दिएको कि मिन्स घर पनि सरकारले बनाइदिन्छु भनेको छ?
घर पनि एकदमै सरकारले हिजो अब एकदमै घर पनि रेडी बनाइदिन्छ, रेडी छ।
बनाइदिन्छु भनेको छ।
अन्त जग्गा पनि हामीले एकदमै हेरिसकेको, हामी आफै हेरी।
ए तपाईँहरू हेर्नुभयो,
हजुर हजुर, हामीले जग्गा हेरेर चाहिँ त्यहाँदेखि त्यो फरेस्टका डिपार्टमेन्टहरू आएर डल्लै जग्गाहरू पनि अब हुन्छ कि हुँदैन भनेर चाहिँ पुरा उयो भइसकेको।
भइसकेको छ है।
हजुर, आशा छ अब गरिदिन्छु भनेर हामीले।
उहाँहरू आशामा हुनुहुन्छ है, उहाँ एकदमै पीडितहरू हुनुहुन्छ र पनि अब गभर्मेन्टमाथि आशा राख्नु भएको छ र हिजो मात्र गभर्मेन्ट पक्षबाट आएर यहाँ सर्वे गरेर उहाँले पनि भनिसक्नुभयो र हामीले न्युज मार्फत पनि कहीँ देखेका थियौँ। र यहाँ अर्को पनि एकजना हुनुहुन्छ, उहाँ पनि यो सामानहरू सारेकै परिवार हुनुहुन्छ। तपाईँको कुन घर हो र कति ड्यामेज भयो, पूर्ण रूपमा ड्यामेज भइसकेको छ?
हजुर, पूर्ण रूपमा नै ड्यामेज भइसकेको छ म्याम।
हजुर,
सबै नै अब अलमोस्ट सबै कोल्याप्सै भएको भनौँ न म्याम, सबै।
यहीँ हो तपाईँको घर? कुन चाहिँ हो घर?
हजुर म्याम, मेरो यही हो।
यही बनिँदै गरेको घर?
हजुर हजुर, यही हो म्याम।
ओके, अब कहाँ जानुहुन्छ अहिले, कहाँ सार्नुहुँदैछ?
तर सबै
यो सामान तपाईँको हो सार्दै गरेको?
हजुर, होइन, यो चाहिँ अर्कोपट्टिको हो, तल्लोपट्टि छ। उहाँको पनि पुरा ड्यामेज भएको छ, उहाँ सार्नु हुँदैछ। मेरो चाहिँ अहिले नेक्स्ट लटमा सार्छ म्याम।
अर्को नेक्स्ट लटमा सार्नु, कहाँ कहाँ लानुहुँदैछ?
हजुर म्याम, अहिले हामीहरू चाहिँ अलमोस्ट माथि गुम्पाको छेउछाउमा म्याम।
त्यहाँ घर छ कि केमा बस्नुहुन्छ?
म्याम त्यहाँ घर छ म्याम। हजुर, होइन म्याम, त्यो दाजुहरूको घरमा सिफ्ट हुँदैछ।
कसको आफ्नै घर हो? दाजुको घरमा सिफ्ट भएर बस्नुहुने है।
हजुर हजुर म्याम।
उहाँले अघि भन्नुहुँदै थियो नि, उहाँ आज कहाँ कहाँ देखायो, तपाईँहरू पनि त्यहाँ ठाउँमा लग्यो भने जानुहुन्छ? उहाँ जुन चाहिँ गभर्मेन्टले एउटा ठाउँ तोकेको छ जति पनि भिक्टिमहरूलाई त्यहाँ सार्नुको लागि, र त्यो ठाउँमा तपाईँ कति ठाउँमा हामी यसो पनि सुन्दैछौँ नि, अब गभर्मेन्टले दिएको ठाउँमा नगएको कुराहरू पनि उठिरहेको छ नि त, तपाईँ जानुहुन्छ त्यहाँ कि के गर्नुहुन्छ?
हजुर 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 म्याम। हजुर म्याम। हजुर हजुर म्याम, अब यस्तो कोल्याप्स भइरहेछ म्याम, अब सिफ्ट त हुनै पर्नेछ म्याम, अब जानै पर्नेछ म्याम।
यो चाहिँ तपाईँहरूको कहिलेदेखि समस्या भएको? किनभने उहाँको त जस्तै 2023को डिजास्टरले उता टुङ पूर्ण रूपमा गयो, यहाँ चाहिँ तपाईँहरूलाई कहिलेदेखि समस्या हुन थाल्यो?
म्याम यो समस्या चाहिँ अलमोस्ट 2 मन्थ जस्तो त भइसक्यो म्याम।
2 मन्थ्स भयो है।
हजुर म्याम, अहिले तपाईँको हेर्नु गयो भने बाटोहरू पनि सबै भत्किरहेछ म्याम, घरहरू सबै ड्यामेज भइरहेछ।
यो नागामा चाहिँ कतिवटा घर जति छ?
अलमोस्ट 70 जस्तो छ म्याम।
70 जति छ है।
हजुर म्याम।
ओके, के भन्नुहुन्छ सरकारलाई? सरकारले त गर्ने पक्ष त लिइसकेको छ है, उहाँहरू आएर भिजिट पनि गरिसकेको भन्नुहुँदैछ र हेर्दैछ, जमिनहरू पनि हेरिसकेको, ठाउँहरू छुट्याइसकेको भन्ने कुराहरू उठिरहेको छ, के भन्न चाहनुहुन्छ?
म्याम अब सरकारबाट हामी सबै त पब्लिकलाई त होपै छ, अब सरकारले छिटै गरिदिनुहुन्छ होला भनेर हामीलाई चाहिँ अब आशा छ म्याम, ठुलो आशा छ।
आशा। हामीले यो न्युज है हाम्रै आँखाबाट देखेर, किनभने हामीले सामाजिक सञ्जाल मार्फत धेरै इन्फर्मेसन पाए तापनि आफ्नो आँखाले देखेको जस्तो र आफ्नो कानले सुनेको जस्तो नहुने भएकोले गर्दाखेरि पनि हामी आज यहाँ आइपुगेका छौँ। र यहाँ साँच्ची नै यो एकदमै दबिएको छ र यहाँ हामी यो जुन रोड यहाँ भाइलाई म देखाउनु क्यामेरा उता देखाउनु भन्न चाहन्छु, त्यो जुन रोड छ यो दबिँदै गरेको छ र ठाउँ ठाउँमा हामीले नर्थ सिक्किम आइजाल प्रत्येक ठाउँमा हुन त तलतिर पनि ठाउँ ठाउँमा बाटो पहिरोहरू गएको एकदमै रिस्की धेरै ठाउँमा हामीले देख्यौँ र यो क्षेत्रको चाहिँ धेरै दबिएको र अब यो गाउँलाई नै सिफ्ट गर्ने यो प्रक्रियाहरू भइरहेको छ र सरकार पक्षबाट पनि काम गरिने भनिएको छ। र जति सक्दो गाउँलेहरूको आशा चाहिँ हामीले के पायौँ भने जति सक्दो चाँडो सरकारले गरिनुपर्ने जुन सरकारको जिम्मेवारी छ त्यो काम गरिदियो भने उहाँहरू अझै अब अलिक सुरक्षित भएर, किनभने लाइफ पनि फेरि चलाउनु पर्ने हुन्छ, रिस्टार्ट गर्नुपर्ने हुन्छ र त्यसको निम्ति पनि उहाँहरू आशामा पर्खिरहनु भएको छ। र यहाँको अन्य अपडेट्सहरू पनि लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।